क्रिस्टियानो रोनाल्डोको किनभने टिम हेर्ने हो भने one of the best team नै थियो उसको। कहाँ चुक्यो जस्तो लाग्छ पोर्चुगल चाहिँ?
खै कहाँ चुक्यो चुक्यो त्यो भन्नै सकिँदैन। केही टिमलाई हजुरको लुइस एनरिकेले पिएसजीमा कति राम्ररी चलाएको छ, त्यही प्लेयरहरू त।
ट्रफी नै उचाल्ने खालको टिम चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ को लागिरहेछ?
आइडियली अर्जेन्टिनाको प्रदर्शन राम्रो भइरहेको छैन। एक गेममा रिटर्न आउनु, दुई गेममा रिटर्न आउनु, तर बारम्बार रिटर्न आइराख्नु परेको भन्दा that's a very big problem होइन। मेरो हिसाबमा त फ्रान्स एकदमै स्ट्रङ हो, इङ्ल्यान्ड पनि उत्तिकै स्ट्रङ छ।
अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड पनि रहेको छ, यसलाई पनि चाहिँ अलिकति इन्ट्रेस्टिङ गेम हुनसक्छ भन्ने खालको पनि गरिरहेको।
अर्जेन्टिनामा जबसम्म मेसी छ, मेसीलाई एक मिनट चाहिन्छ, त्यो एक मिनट पायो भने स्विजरल्यान्ड सक्यो।
नेपाल चाहिँ अब अहिले एन्फालाई हामी चाहिँ प्रतिबन्ध पनि लागेको छ, हामी चाहिँ ब्यान्ड पनि भएको छौँ। विश्वकपको त धेरै टाढा कुरा, कहिले विश्वकप खेल्छ भनेर मैले तपाईँलाई सोध्न पनि चाहिँ यो मलाई कमेन्टमा गाली आउला, यो के सोधेको क्वेसन भन्ने हिसाबमा पनि चाहिँ।
सरकारले खेलकुदमा हस्तक्षेप गर्नु भएन।
खेलकुद मन्त्री पनि यङ हुनुहुन्छ, सुभाषिसजीको सजेसन के हुनसक्छ?
कलेज लेभल अथवा स्कुल लेभल स्तरीयको टुर्नामेन्टमा हामीले ध्यान आकर्षण गर्न सक्यो भने।
गोल्डन बुट चाहिँ कसले पाउँछ जस्तो लाग्छ? यहाँको प्रेडिक्सन के छ अहिलेसम्मको गेम हेर्दा? नमस्कार, विश्वकप फुटबल चलिरहेको छ र आज पनि हामीले विश्वकप फुटबल विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि फुटबलका विश्लेषक पनि हुनुहुन्छ र नेपाली फुटबलसँग चाहिँ नजिक भएर पनि काम गरिराख्नु भएको छ, सुभाषीस कोईराला हुनुहुनेछ। उहाँसँग आज हामी नेपाली फुटबल त्यसै गरी चाहिँ विश्वकप फुटबल चलिरहँदाखेरि चाहिँ अहिलेको समीकरण जुन क्वार्टर फाइनलको समीकरण पुरा भएको छ, क्वार्टर फाइनल लगायतको टिमले कसरी पर्फर्म गरिरहेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
धन्यवाद दाइ, मलाई बोलाउनु भयो होइन। अब एउटा सानो ओबीमा फेरि आउँदाखेरि एकदम खुसी लाग्छ।
अब विश्वकप चलिरहेछ, नाइट गेम छ, राति राति गेम भइरहेछ, आँखा ठुलो ठुलो बनाएर पनि हामी गेमहरू हेरिरहेछौँ। किनभने फुटबलको चाहिँ नेपालमा अलिकति पपुलर नै छ। हुन त नेपाली फुटबल त्यति धेरै पपुलर नभए पनि नेपाली फुटबलको अलिकति डिक्लाइनिङ फेजमै छ। तर विश्व फुटबल हेर्ने हो भने चाहिँ विश्वकप चाहिँ हरेक नेपालीले चाहिँ त्यो विश्वकप आउँदाखेरि चाहिँ हामी फुटबल हेर्छौँ। कतिको फुटबल लागेको छ सुभाषिसजीलाई?
मलाई त धेरै लागेको छ होइन। अब फुटबलसँगै भनौँ न एउटा इच्छाले पनि हो, एउटा व्यवसायले गर्दाखेरि पनि हामी जोडिएकै छौँ। अनि यो वर्ल्ड कप आउँदाखेरि ग्राउन्डहरूमा पनि देखिन्छ, जुन बच्चाहरू हुन्छ नि त, भर्खरै भनौँ 10 क्लासको 8 क्लासको बच्चाहरू आएर जुन अब जर्सीहरू लगाएर आउँछन्, रङ बिरङ्गी हुन्छ नि वर्ल्ड कपको टाइममा ब्राजिलको देखिन्छ, आदि त अरू बेला देखिन्छ त्यति देखिँदैन, देखिन्छ क्लबको देखिन्छ। अनि त्यो हेर्दाखेरि चाहिँ एकदमै अब चाहे नचाहे पनि यसमा चाहिँ म चाहिँ स्पेसली जोडिएकै हुन्छु।
अब आजसम्म आइसक्दाखेरि चाहिँ क्वार्टर फाइनलको समीकरण पनि पुरा भइसकेको छ। अर्जेन्टिना र इजिप्टको गेम सम्भवतः मलाई लाग्छ यो अहिले 26को फुटबलको one of the best match नै हिजो भएको थियो, त्यसलाई कसरी हेरेछ?
अब धेरै राम्रो थियो होइन, 3-2 जित्यो अर्जेन्टिनाले, 2-0बाट। अब भनौँ न कमब्याक टु त ठुलो हो।
त्यो कमब्याक थियो नि त।
अब कुनै कुनै टिमले पनि कमब्याक गर्नु ठुलो हो, झन् त्यो टिममा मेसी छ जुन यस्तो ठुलो उहाँहरूको समर्थक बेस छ, उनीहरू त्यो उहाँहरूको लागि त झन् एउटा भनौँ न रातिको बेला एउटा फेस्टिभलै भयो होइन। त्यो अर्कै इमोसन हुन्छ नि, जितिरहेको एउटा हुन्छ, हारेर कमब्याक गर्दाखेरि त्यो चाहिँ अर्कै एउटा इमोसन हुन्छ। फेरि अर्जेन्टिनाको लास्ट 2 गेम्समा त्यस्तै यस्तै एकदमै टाइट हुँदाखेरि उहाँलाई फेभरेबल पनि हुन्छ, एउटा टफ सिचुएसनमा पनि उहाँहरूले जित हासिल गर्न सक्नुहुन्छ भनेर देखाउनु भएको छैन। सो that is something. अब एज अ फ्यान पनि हेर्दाखेरि राम्रो मजा आउँछ नि। अर्को साइडमा Mohamed Salah left footed, almost same like Messi, highest goals, उसको पनि त लास्ट वर्ल्ड कपै हो लगभग होइन। अब खासै क्वालिफाई गर्दैन इजिप्ट, तर गर्दाखेरि अब मोहम्मद सालाले यसपालि भएको छ, राम्रो खेलिएछ, उसले पनि चाहेको थियो होला। अब म लिभरपुल फ्यान हुँदाखेरि ओहो मोहम्मद साला पनि छ, जिताउला कि होइन, मेसीको अगेन्स्ट जितायो भने त अब इजिप्ट के अरे इजिप्टको टिम खासै अगाडि पुगेको छैन होइन। अब उनीहरू पनि सेमी फाइनल पुग्थ्यो, वा हुन्थ्यो, ठुलो कुरा हुन्थ्यो होइन, क्वार्टर फाइनल पुग्थ्यो अनि त्यसपछि के हुन्थ्यो। त्यसले राम्रै भएको छ, it is a good thing. अब जति प्रतियोगिता अगाडि बढ्दै जान्छ त्यति राम्रो टिमको भिडन्त हुँदै जाँदाखेरि यस्तो भइ नै हाल्छ
अब क्वार्टर फाइनलको समीकरण पुरा भइराख्दाखेरि चाहिँ यहाँ देखिएका नाममा चाहिँ अलि ठुला नामहरू जर्मनी, ब्राजिल, पोर्चुगल होइन, यो तिनवटा देशलाई मात्रै अहिले मैले लिँदा भने चाहिँ यो तिनवटा देश छैन, यसलाई चाहिँ कसरी हेरेको छ? योपालि चाहिँ अलिकति सेटब्याकहरू नयाँ टिमहरूले अलिकति बढी राम्रो खेलेको हो कि वा ब्राजिल पोर्चुगलको गेम अलिकति खस्केको हो के हो?
होइन। जस्तो हजुरको एक त नयाँ टिम जुन जुन आउनुभएको थियो उहाँहरूको धेरै जस्तो 4वटा नयाँ टिम आउनुभएको थियो, 48वटा देशमा बनाइसकेपछि वर्ल्ड कप खेल्ने र जस्तो फर्स्ट टाइम खेल्ने, र तिनीहरू टिमले पनि क्याप भर्डेहरू जस्तो टिमले पनि एकदम राम्ररी के अरे एउटा पर्फर्मेन्स गरेको थियो। र हाम्रो ट्रेडिसनल टिम जस्तो ब्राजिल, पोर्चुगल, जर्मनी भयो, उहाँहरूको चाहिँ एक लेभलमा जुन पहिला उहाँहरूको एउटा चाम थियो होइन, जुन गेम हेर्न आउँदा रोचक थियो, त्यो चाहिँ अलिकति खस्किया छ कि होइन। जर्मनी जहिले पनि अब पहिला भनिन्थ्यो के अरे 30, 31, 32 teams play tournament and at the last Germany wins the World Cup होइन।
World Cup.
त्यो चाहिँ अहिले ठ्याक्कै उल्टो, झन् जर्मनी यसपालि पेनाल्टीमा हार्यो, जुन एकदमै जर्मनीको स्वभावदेखि एकदमै विपरीत हो। जर्मनहरू कहिले पेनाल्टीमा नहार्ने टिम, उनीहरू हार्यो। तर त्यो भन्दैमा अहिले अब यर्गन क्लबलाई कोच बनाउने कुरा छ, त्यो भनेपछि उत्साहित कुरा नै हो जर्मन फ्यान बेसलाई। त त्यो सँगसँगै अहिले आउने टिमहरू पनि अहिले भने जस्तो क्वार्टर फाइनलमा हाम्रो मोरोक्को, के अरे स्विजरल्यान्ड र नर्वे बाहेक अरू त ट्रेडिसनल टिमै हो।
नर्वे।
कुनै वर्ष कुनै विगतको कुनै पनि वर्षको वर्ल्ड कप हेर्नु त्यो 4-5वटा टिम त भइ नै हाल्छ।
अब CR7 को फ्यान पनि नेपालमा एकदम धेरै छन् होइन। क्रिस्टियानो रोनाल्डोको पनि सम्भवतः अन्तिम विश्वकप नै भनेर पनि भनिरहेको अवस्थामा चाहिँ धेरै नेपालीलाई पनि चाहिँ योपालि चाहिँ पोर्चुगल अथवा क्रिस्टियानो रोनाल्डोले जितोस्, किनभने मेसीले अगाडि जितिसकेको छ, तर जितोस् भन्ने थियो। तर धेरै नेपाली फ्यानहरू अथवा विश्व फ्यानहरू चाहिँ क्रिस्टियानो रोनाल्डोको टिम आउट हुँदाखेरि चाहिँ धेरै निराश भएको पनि देखियो। धेरैले चाहिँ क्रिस्टियानो रोनाल्डोलाई पनि त्यसको एउटा जिम्मेवारको रूपमा पनि धेरैले हेरे। यसमा चाहिँ के भन्न सकिन्छ क्रिस्टियानो रोनाल्डोको, किनभने टिम हेर्ने हो भने one of the best team नै थियो उसको 11जना प्लेयर नै होइन, एकदमै होइन राम्रो प्लेयर लिएर आएको थियो। कहाँ चुक्यो जस्तो लाग्छ पोर्चुगल चाहिँ?
खै कहाँ चुक्यो चुक्यो त्यो भन्नै सकिँदैन, किन उहाँहरूको अहिले भने जस्तो भर्खरै च्याम्पियन्स लिग जितेको मिडफिल्डमा छन् होइन, एकदम कोर टिम ब्रुनो इपिएलमा तहल्का मचाइरहेको प्लेयर, रोनाल्डो आफै पनि 41 वर्षको उमेरमा भनौँ न अहिले रोनाल्डोको नाम हटाएर अरू कुनै राख्यो भने अहिले पनि one of the best players in tournament गनिन्छ होइन।
हल्का मजाको प्लेयर हो।
तर त्यस्तोमा पनि कहाँ चुक्यो चुक्यो। म अब यहाँ चाहिँ अब जति जे भने पनि यो चाहिँ हाम्रो कोचकोमा पनि आउँछ, उहाँले मेबी कतिपय डिफिकल्ट हो रोनाल्डो र पुरै टिमलाई जुन होइन त्यही टिमलाई हजुरको लुइस एनरिकेले पिएसजीमा कति राम्ररी चलाएको छ त्यही प्लेयरहरू त होइन।
कसरी युटिलाइज गर्यो रोनाल्डोलाई भन्ने कुरा पनि हुन्छ पुरै टिमलाई।
अब त्यो चाहिँ अब उहाँहरूको हातमा पनि आउँछ। अब केही छैन, उहाँहरूको एज छ, फेरि आउन सक्नुहुन्छ। रोनाल्डोको पनि आफै रिटायर भएको छु भनेर भनेको छैन, you never know, अर्को वर्ष आइदिएला होइन।
ओके, अब अलिकति क्वार्टर फाइनल समीकरणको कुरा गरौँ। जस्तो पहिलो क्वार्टर फाइनलमा फ्रान्स र मोरक्को खेलिरहेको छ क्यार, यो गेमलाई कसरी हेरेको छ, कसले जित्ला, अलिकति प्रेडिक्सन पनि जाओस् न सुभाष।
मेरो हिसाबमा त कुनै पनि गेम विगतको दुई वर्ल्ड कपदेखि नै फ्रान्स वर्ल्ड कप जित्ने नै सबैमा दावेदार हो होइन। यो वर्ष पनि फ्रान्सले जित्ने दावेदार ठुलो छ होइन, किन दावेदारी गर्छ, किनभने उनीहरूको टिमै यस्तो सेटल छ, लास्ट 3 वर्ल्ड कपदेखि अलमोस्ट सेम टिम छ, यङ टिम छ। एम्बापेको प्रदर्शन हेरिरहनु भएको छ होइन। लास्ट दुई वर्ल्ड कप सँगसँगै यो वर्ल्ड कपमा त के भयो के भएको, त्यो सँगसँगै माइकल ओलिस गोल मसिन, माइकल ओलिसे पनि उस्ती नै उत्तिकै छ भनौँ न।
गोल मेसिन भएर आइरहेछ।
त्यो असिस्टमा I think one of the highest assist in the entire world कपको हिस्ट्री सिङ्गल वर्ल्ड कपमा छ। त्यो सँगसँगै एन्टायर ब्याकलाइन एउटा कमी भनेर कमी कमजोरी भनेर छैन, उनीहरूको बेन्चमा पनि उत्तिकै स्ट्रङ छ होइन। अब यसमा केही अनफोर्सिन सर्कमस्टान्स भएर हार्यो नि एउटा कुरा हो, तर मेरो हिसाबमा त फ्रान्स एकदमै स्ट्रङ हो।
स्ट्रङ टिम छ। अब स्पेन र बेल्जियमको म्याचमा चाहिँ के हुन सक्ला?
यसमा पनि म के भन्छु भने बेल्जियमले वर्ल्ड कप सुरु गर्दाखेरि अलिक कमजोर तरिकाले सुरु गरेको थियो। अब केभिन डिब्राइन र डोकुलाई अलिकति बेन्च गरिसकेपछि टिम अलिकति पर्फर्म गरेको छ, उनीहरू बेन्चबाट आउँछन्, लास्टको स्टेजमा अलिकति फ्रेस पनि ल्याउँछन् केडिबीको त एक्सपिरियन्सले नै, अनुभवले नै। तर स्पेनले फेरि यो वर्ल्ड कपमा गोलै कन्सिड गरेको छैन, 5वटा क्लिन सिट। अब त्यस्तोलाई त जित्नै सकिँदैन होइन। प्लस उहाँहरूको एकदमै ठुलो पेडिग्री, रोड्री प्लेयर छ, भर्खरै पुरै सिजनै रेस्ट लिएर आएको छ एसिएल भएर। ऊ अब भनौँ न सिटीमा हुँदाखेरि सिटीले नै ट्रेबल जित्यो, यतिको महत्त्वपूर्ण प्लेयर अब स्पेनमा पनि आएको छ। स्पेनको पनि एउटा इम्पोर्टेन्ट प्लेयर हो र एकदमै इम्पोर्टेन्ट सेटअप छ, एकदमै टिम बेस छ र बिल्ट अन डिफेन्स। एउटा हाम्रो एकदम फेमस कोच छ एलेक्स फर्गसनले भन्नुभएको थियो, अट्याक विन्स you के अरे games, defence wins you title भनेर। डिफेन्सै यति स्ट्रङ छ भने त कसरी जित्न अलमोस्ट असम्भव छ। स्पेन र बेल्जियममा मेरो हिसाबमा स्पेनले नै जित्छ।
जित्न सक्छ। अब अर्को गेम अलिकति कम्पिटेटिभ होला, यो इङ्ल्यान्ड भर्सेस नर्वेको गेम छ होइन। यो चाहिँ मलाई लाग्छ क्वार्टर फाइनलको सबैभन्दा कम्पिटेटिभ गेम यही हुनसक्छ। यसको प्रेडिक्सन गर्दा अथवा यो टिमलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
इङ्ल्यान्ड पनि उत्तिकै स्ट्रङ छ, ट्रेडिसनल हेभी फेभरेट होइन। यसपालि त कोच पनि राम्रो हुन्छ थोमस टुचेल, अलिकति आफ्नै भनौँ न बाहिरबाट प्रेसर नलिएर आफै पनि डिसिसन लिन सक्ने। ट्रेडिसनली भयङ्कर प्रेसर भइरहेको हुन्थ्यो, उनीहरूले पनि सबैलाई खुसी पार्नु आफ्नो त्यही हिसाबले गर्थे। यसपालि गरेका छैनन्। ठुल्ठुलो प्लेयरलाई पनि विश्वकप सुरु हुन अगाडि उनीहरूले टिममा हाल्नु भएन, छोडिदिनु भयो। ट्रेन्ट एलेक्जेन्डर आर्नल्ड जस्तो, कोल पामर र टिमले राम्रै पर्फर्म पनि गरेको छ, ह्यारी केनले आफ्नो फर्म कन्टिन्यू गरेको छ। तर as a football fan, as a neutral fan, मलाई चाहिँ नर्वेले जित्यो भने चाहिँ मजा आउँछ जस्तो लाग्यो, किनभने पहिलाचोटि एउटा के अरे हाम्रो के अरे एर्लिङ हाल्यान्ड छ, त्यो सँगसँगै हाम्रो ओडेगार्ड छ, र सँगसँगै एउटा अब भनौँ न हामी एज अ ह्युमन बिङ मानिसको हिसाबमा हामीले we always like nostalgia भनौँ न।
वान म्यान आर्मी छ।
1994मा अब नर्वेले सेम स्थितिमा राम्रो पर्फर्म गरेको थियो होइन, एर्लिङ हाल्यान्डकै बुवा पनि खेल्नुभएको थियो। त्यस्तै यसपालि पनि अब हाल्यान्डले पनि हाम्रो मेसी र एम्बापेभन्दा कम त पर्फर्म गरेको छैन।
छैन,
इनफ्याक्ट मेरो विचारमा त उनीहरूभन्दा पनि माथिको प्रदर्शन छ अनि किनभने टिम त्यति राम्रो छैन उनीहरू जस्तो, र त्योभन्दा पनि इक्वल गोल र यहाँसम्म तानेर ल्याएको छ।
बेस्ट गरिरहेको छ।
So that's a big thing. I would personally like England to win, के अरे Norway to win, but I think England might win it over, किनभने कोचको जुन एकदमै भनौँ न पहिलादेखि नै ठुल्ठुलो प्रेसरमा खेलिरहेको खेलाइरहेको कोचले गर्दाखेरि त्यो ट्याक्टिकल नलेजले गर्दाखेरि जित्न सक्ने।
अब अर्को म्याच चाहिँ अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड पनि रहेको छ। यसलाई पनि चाहिँ अलिकति इन्ट्रेस्टिङ गेम हुनसक्छ भन्ने खालको पनि गरिरहेको माहौल छ, किनभने हिजो जसरी अर्जेन्टिनाले खेलिरहेको थियो त्यो पार्टमा यो गेम पनि इन्ट्रेस्टिङ हुनसक्छ। यसमा यहाँको टेक के छ?
अब अर्जेन्टिनामा जबसम्म मेसी छ, मेसीले केही एक मिनट धेरै पनि चाहिँदैन, एउटा रन एउटा टेक गरेर उसले पुरै गेमै परिवर्तन गर्न सक्छ।
गोल हान्न सक्छ।
आइडियली अर्जेन्टिनाको प्रदर्शन राम्रो भइरहेको छैन होइन। अब हामीले एज अ फ्यान, हामीले दर्शकको हिसाबमा 3-2 1-2 कमब्याक मजा आउँछ, तर एज अ टिम त्यो मजाको कुरा होइन होइन। दुई गोल खानु भनेको त्यो भनेको एकदमै डिफेन्स विक भएर अथवा ल्याप्स इन कन्सन्ट्रेसन भएर त्यो टिमलाई पनि प्रेसर हुन्छ, एक गेममा रिटर्न आउनु, दुई गेममा रिटर्न आउनु, तर बारम्बार रिटर्न आइराख्नु परेको भन्दा that's a very big problem होइन। अब स्विजरल्यान्डले पनि एउटा राम्रो टिम आएको छ, क्वार्टर फाइनलमा यत्तिकै आउँदैन होइन। अब टिम आइरहेको, युरोपमा खेलिरहेको प्लेयरहरू पनि एकदमै एक्सपिरियन्स, ठुल्ठुलो लिगहरूमा खेलिरहेको, they might surprise Argentina. अब पेनाल्टीमा गएन, I think I will favour Switzerland. स्विजरल्यान्डको के अरे स्ट्राटेजिक पनि रणनीति पनि त्यही पेनाल्टीसम्मै लग्ने हुन्छ जस्तो लाग्छ मलाई होइन, जसै पनि होल्ड आउट गरेर, किनभने तर पनि अब त्यो भन्दैमा मेसीलाई एक मिनट चाहिन्छ, त्यो एक मिनट पायो भने स्विजरल्यान्ड सक्यो।
यहाँको फेभरेट चाहिँ को त?
मेरो अर्जेन्टिना नै हुन्छ, मेसी छ अर्जेन्टिना नै हुन्छ।
अर्जेन्टिना हुन्छ। ओके, अब गोल्डन बुटको पनि कुरा चलिरहेछ होइन, त्यसमा पनि चाहिँ अब दावेदारीमा चाहिँ धेरैजना प्लेयरहरू आइरहेछ। गोल्डन बुट चाहिँ कसले पाउँछ जस्तो लाग्छ? यहाँको प्रेडिक्सन के छ अहिलेसम्मको गेम हेर्दाखेरि?
अब यो एकदमै अनेस्टली भन्दाखेरि तिनवटा प्लेयर हुनुहुन्छ 7 गोलमा, तिनवटा प्लेयरमा जसले धेरै गेम खेल्यो उसले जित्छ, किनभने हरेक गेममा गोल हानिरहनु भएको छ होइन।
हो।
अब त्यसमा केही प्रेडिक्सनै छैन भनौँ न। हजुरले मेसीले फाइनलसम्म पुग्यो भने मेसीको स्ट्रङ चान्स, तर I think एम्बापेले जित्न सक्छ यसपालि होइन। एम्बापेले लाइक लास्ट टाइम पनि उसको प्रदर्शन चाहिँ अब त्यो नो how जितिसकेको मान्छे एकदमै कम उमेरमा जितिसकेपछि अनुभव बटुलिरहेको र यसपालि उसको सपोर्ट सिस्टम पनि राम्रो छ, माइकल ओलिसे पनि फर्ममा छ, maybe last year they didn't have it as that much होइन, ओलिसे पनि फर्ममा छ र ब्याकअपहरू पनि राम्रो हुँदाखेरि मलाई लाग्छ एम्बापेले जित्ला कि गोल्डन बुट।
अब ट्रफी नै उचाल्ने गरी, हुन त हामी फाइनल अगाडि पनि फेरि गफ गरौँला होइन, अब ट्रफी नै उचाल्ने खालको टिम चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ को लागिरहेछ स्ट्रङ टिम चाहिँ?
म दुईजनाकोमा चाहिँ अलिकति एक्स्ट्रा उसलाई चाहिँ एउटा हजुरको स्पेन हो कि हजुरको फ्रान्स, तर के छ भने दुइटै एउटै सेक्सनमा छ, त्यसले गर्दाखेरि त्यो दुइटामा जो जित्छ उनी अगाडि बढ्छ।
एउटै सेक्सन, एउटै ग्रुपमा छ।
किनभने फ्रान्सको पनि एउटा जुन अनुभव छ जितिरहेको, फाइनल पुगिरहेको, त्यसले पनि एउटै सेट अफ प्लेयरले एउटै कोचले, that is very very priceless होइन। त्यसलाई हामीले तुलना नै गर्न सक्दैनौँ होइन। बारम्बार फाइनल पुग्नु भनेको त्यो अर्कै अनुभव हुन्छ त्यो। अनि त्यो सँगसँगै हजुरको स्पेनको पनि यसपालि हजुरको गोलै कन्सिड गरिएको छैन। ट्रेडिसनली स्पेनिस टिमले गोल कन्सिड नगरिकन हजुरको पोजिसन बेसमा ऊ गरिएको छ। त्यो हुँदाखेरि उनीहरू दुइटामा जो जित्छ they are high favourites. तर त्यो भन्दैमा अर्को साइडमा अर्जेन्टिना पनि छ, जो पनि लास्ट तिनवटा वर्ल्ड कप, दुईवटा वर्ल्ड कपमा उनीहरू पनि दुईवटा फाइनल पुगेका छन्, एउटा जिते एउटा हारे, त उनीहरूलाई पनि रुल आउट गर्न सकिँदैन। तर आइडियली अब कि स्पेन पुगेर जित्यो भने एउटा नयाँ टिम आयो भने अथवा नर्वे आइदियो भने that will be something, England आइदियो भने समथिङ अमेजिङ।
नयाँ टिम। अब यो त हामीले विश्वकपको कुरा गऱ्यौँ, अब हामी नेपाल पनि चाहिँ अब यहाँ त नजिक पनि हुनुहुन्छ नेपाली फुटबलसँग, के लाग्छ हामी नेपाल चाहिँ अब अहिले एन्फालाई हामी चाहिँ प्रतिबन्ध पनि लागेको छ, हामी चाहिँ ब्यान पनि भएको छौँ। यो अवस्थामा विश्वकप चलिराख्दा हामी चाहिँ नेपाली फुटबल फ्यानलाई चाहिँ एउटा झट्का पनि लागेको छ, हामी आफू ब्यान पनि भएको छौँ। नेपाली फुटबललाई चाहिँ विश्वकपको त धेरै टाढा कुरा, कहिले विश्वकप खेल्छ भनेर मैले तपाईँलाई सोध्न पनि चाहिँ यो मलाई कमेन्टमा गाली आउला यो के सोध्यो क्वेसन भन्ने हिसाबमा पनि चाहिँ। तर नेपाली फुटबलको भविष्य चाहिँ के देख्नु भएको छ यहाँले, अथवा यो भविष्यलाई सुधार्नको लागि चाहिँ भोलिको दिनमा के गर्नुपर्छ जस्तो लाग्छ नेपाली फुटबलमा?
सबभन्दा पहिला त हाम्रो सरकारले खेलकुदमा हस्तक्षेप गर्नु भएन, त्यसले नै हाम्रो प्रतिबन्ध लाग्यो होइन। फिफाको नियमअनुसार सरकारले हस्तक्षेप गर्ने बित्तिकै प्रतिबन्ध लाग्छ होइन।
पोलिटिकल उसमा भएन।
पोलिटिकल हुने बित्तिकै इन्डिया पनि भएको छ, पाकिस्तान पनि भएको छ, जर्मनी पनि एक टाइममा भएको, त्यो हटाउनु पऱ्यो होइन। सरकारले ल ठिक छ हामी पछाडिदेखि हेर्छौँ, त्यहाँ केही भ्रष्टाचार नगर, केही कुकर्म नगर, तर राम्ररी चलाऊ भनेर छोडिदिनु पर्ने हो। त्यो सँगसँगै हजुरको अर्को कुरा, नेपाली फुटबल एकदमै बलियो जगमा छ होइन। हामीले अब जति जे भने पनि कोही एकजना आएर, एक व्यक्ति आएर अथवा एउटा टाइमले त्यो फुटबललाई सकाउन सक्दैन होइन। We may not be there but Nepali football will be there, they will be some new people will come and pick it up होइन। त्यो भन्दैमा हामीले पनि आफ्नो ठाउँमा एकैचोटि एन्फाले माथि गर्ने होइन, आफ्नो ठाउँमा हाम्रो जिल्लामा को हुनुहुन्छ, मोरङ जिल्लामा नै उहाँले पनि फुटबल चलायमान गर्नु पऱ्यो होइन। एकैचोटि माथिबाट प्लेयर आउँदैन, बटम अप अप्रोच लिएर गयो भने हरेक जिल्लामा फुटबल भयो भने, हरेक पालिकामा फुटबल भयो भने हजुरको ट्यालेन्ट पनि निस्किँदै जान्छ र माथिसम्म एउटा पिरामिड बन्दै जान्छ। माथि मात्रै गर्न सकिँदैन, हामीले आफ्नो ठाउँमा के गर्न सक्छौँ त्यो हेरेर अगाडि बढ्नुपर्छ।
अब अहिले चाहिँ मन्त्री, खेलकुद मन्त्री पनि यङ हुनुहुन्छ होइन, नयाँ पार्टीले पनि यो लिएको छ, उहाँ पनि फुटबल अथवा चाहिँ स्पोर्ट्ससँग नजिकै मान्छे पनि हुनुहुन्छ, उहाँले रुचाउने मान्छे हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ सुभाषितजीको सजेसन के हुनसक्छ यो नेपाली फुटबलको क्षेत्रमा चाहिँ उहाँले चाहिँ कस्तो खालका पोलिसीहरू ल्याइदियो भने चाहिँ नेपाली फुटबल त्यहाँले भन्नुभयो ग्राउन्ड ग्रासरुट लेभलदेखि नै बढ्नु पऱ्यो, एकैचोटि माथि बढेर भएन होइन। उहाँले चाहिँ कस्तो खालका योजनाहरू ल्याउँदाखेरि चाहिँ यहाँको सजेसन के हुन्छ, उहाँलाई भेट्नुभयो भने चाहिँ यहाँको सजेसन के हुन्छ?
मेरो एउटा सजेसन छ हजुरको, अब हामीले कसैको ढाँचा हेरेर अलिकति के अरे इन्ट्रेस्ट लिँदा अथवा इन्सपिरेसन लिनु पऱ्यो भने हाम्रो अमेरिकन स्टाइलमा जुन यो कलेज फुटबलको उनीहरूले बनाएको छ होइन, कलेज फुटबलको युनिभर्सिटी फुटबलमा जुन उनीहरूले उनीहरूको आफ्नो फुटबल, तर हामीले यहाँ कुनै पनि स्पोर्टमा लागू गर्न सकिन्छ।
स्ट्रक्चर।
कलेज लेभलदेखि बढायो भने त्यहाँ एउटा फ्यानफेयर पनि हुन्छ, हरेक कलेजको आफ्नै समर्थकहरू हुन्छ, जुनले गर्दाखेरि गेम हेर्दाखेरि पनि गेम हेर्न आउँछन् र एउटा ग्रासरुटमा पनि एउटा डेभलपमेन्ट भइरहेको हुन्छ। एकताका नेपालमा पनि कोको कोला कप भनेर हुन्थ्यो, त्यसले पनि एक हिसाबले सबै त होइन तर एक हिसाबले एउटा माहौल बनाइसकेको थियो होइन, एउटा समर्थकको लागि पनि एउटा प्लेयरहरू पनि निस्केको थियो होला। अहिले पनि अहिले कुराकानी गर्नु भने कतिपय प्लेयरले अहिलेको राष्ट्रिय टिममा मैले कोको कोला कप खेलेको थिएँ है भने पनि भन्छन्। त्यो भनेपछि एउटा कलेज लेभल अथवा स्कुल लेभल स्तरीयको टुर्नामेन्टमा हामीले ध्यान आकर्षण गर्न सक्यो भने एक त त्यहाँ भ्युजहरू पनि राम्रो आउँछ, किनभने तपाईँको प्रायोजकको पनि कमी हुँदैन, किनभने ह्युज जनसङ्ख्यामा आइराख्नुहुन्छ होइन, समर्थक पनि इन टर्म्स अफ भ्युज, र एउटा फ्यानफेयर पनि। एउटा हाम्रो अहिले काठमाडौँमा स्कुल लेभलको प्रतियोगिता चलिरहेको छ, उहाँले राम्रो गरिरहनु भएको छ, थन्डर बोल्ट कि केले चलाइरहनु भएको छ। त्यस्तै हाम्रो कलेज अथवा स्कुल लेभलमा चलाउन सक्यौँ भने उहाँहरूलाई पनि सजिलो हुन्छ, युवाहरूलाई पनि एउटा लागु औषधबाट अथवा डिजिटलबाट हटाउन सकिन्छ होइन, जुन एउटा अलिक ठुलो समस्या छ होइन, एउटा झन् विराटनगर बस्दाखेरि ठुलै समस्या छ लागु औषधको, किन केही गर्ने छँदै छैन, रङ्गशालामा केही कार्यक्रमै हुँदैन, अथवा स्कुल लेभलको हुँदैन। त्यहाँ लग्न सक्यो भने एउटा स्कुल लेभल अथवा कलेज लेभलको टार्गेट गरेर युएसके स्टाइलमा गर्न सक्यो भने it might be fruitful.
हस् त, यहाँलाई समयको लागि र यहाँको यो एनालाइसिसको लागि धेरै धन्यवाद। हामी फाइनल अगाडि फेरि पनि यहाँसँगै बसेर फेरि पनि फाइनलको म्याच कस्तो हुनेछ भनेर फेरि पनि एउटा समीक्षा गरौँला। अहिलेको लागि यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, अहिले बोलाउनु भयो, फेरि भेटौँला।
हस्, हस्।